नमस्कार, म सुषमा खनाल र आज चाहिँ मैले हजुरहरूलाई डान्स गरेर होइन, गाएर होइन, म आफ्नो बारेमा केही चिजहरू भन्न गइरहेको छु। र हजुरहरूले युट्युबमा होस् कि मिडियामा होस्, सोसल मिडियामा हजुरहरूले धेरै मलाई क्वेसन्सहरू पठाइरहनुहुन्छ, क्वेसन्सहरू गरिरहनुहुन्छ। मलाई पर्सनली त पठाउनुहुन्न होइन, मेरो बाबाले जुन जुन बेला भिडियोजहरू अपलोड गर्नुहुन्छ अथवा कुनै न्युज वेबसाइटहरूले अपलोड गर्नुहुन्छ, त्यति बेला तपाईँहरूले लेखेको कमेन्ट्सहरू कहिलेकाहीँ पढ्न मिल्ने बेला टाइममा जहिले पनि पढिरहेको हुन्छु होइन। युट्युबको पनि कुनै त्यसरी बाँकी चाहिँ राख्न खोज्दिनँ अनि राखेको पनि छैन होला। र त्यो मध्यनजरमा राखी राखी आज मैले यो भिडियो बनाएको छु, किनभने मेरो सब्सक्राइबर्सदेखि लिएर मेरो भ्युवर्सहरूलाई मेरो बारेमा पनि केही चिज थाहा होस् भन्ने जस्तो लाग्छ होइन। डान्सर हो र गाउँछे भन्ने त थाहा छ, तर सुषमा को हो भन्ने त धेरैले सोचिरहनु भएको छ। र आज त्यही भएर मैले यो भिडियो बनाएको हुँ, किनभने तपाईँहरूलाई म आफ्नो बारेमा केही चिज भन्छु। र सबभन्दा पहिला चाहिँ के भन्छु भने मेरो सब्सक्राइबर्सहरूलाई दिलबाट धन्यवाद, मलाई यति धेरै माया गर्नुभएकोमा, मेरो जिन्दगीको एउटा पार्ट भएकोमा thank you so much. र अनसब्सक्राइब नगर्नु होला, किनभने मलाई त्यो देखेर नै एकदमै खुसी लाग्छ कि हजुरहरूलाई मेरो लाइफ र मेरो त्यो लाइफस्टाइल र मेरो त्यो इन्ट्रेस्टमा पनि तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भनेर एकदमै खुसी लाग्छ। र जो जसले सब्सक्राइब गर्नुभएको छैन, प्लिज अहिले भर्खरै सब्सक्राइब गर्नुहोस्, किनभने म एकदम इन्ट्रेस्टिङ मान्छे हुँ भन्ने रे के। आफैले आफ्नो तारिफ त गर्न मिल्दैन है, तर मैले जुन जुन भिडियोहरू राख्छु इन्ट्रेस्टिङ नै हुन्छ जस्तो लाग्छ। कुनै कुनै चाहिँ हजुरहरूलाई नमन पर्ला, त्यो ठिक छ, सबैको आफ्नो ओपिनियन हुन्छ होइन। एउटालाई जुन मनपर्छ त्यो अर्कोलाई मन पर्नु पर्दैन। र हरेक टाइम पनि मैले राम्रो नै भिडियो बनाउँछु भन्ने छैन, कुनै कुनै भिडियोमा अलिक कमी कमजोर धेरै होला, अरू नजस्तो होइन। र कसैलाई मेरो डान्स मन पर्ला, कसैलाई नमन पर्ला, त्यो ठिक छ, त्यो सबैलाई मन पर्नु पर्दैन। र सुरु गरौँ है त। ओके, म को हुँ त? म हुँ सुषमा खनाल। म नेपालको बेलबास भन्ने ठाउँमा जन्मेको। म अहिले 19 वर्षको हुँ र म सानो हुँदा चाहिँ सेन्ट मेरिज स्कुलमा जान्थेँ र सेन्ट मेरिजमा 5मा पढ्दाखेरि म अमेरिका आएको हो। र अमेरिका आएको पनि 9 वर्ष भइसक्यो, अब यो जनवरीमा 10 वर्ष हुन्छ। र 9 वर्षमा अस्ति भर्खर म नेपाल गएर आएँ। एकदमै अचम्म लाग्यो, एकदमै रमाइलो लाग्यो। अचम्म भनेर नराम्रो होइन कि अर्कै लाग्यो। अमेरिकामा बाहिर कोही पनि मान्छे देखिँदैन, अगर वासिङटन डिसी र न्युयोर्कहरूमा गयो भने चाहिँ देखिन्छ, तर म भर्जिनियामा बस्छु होइन, भर्जिनियाहरूमा चाहिँ यस्तो बाहिर गयो भने त कोही पनि देखिँदैन। त्यहाँ त जताततै मान्छे, जताततै रमाइलो, जताततै कुकुरहरू। मलाई कुकुरहरूको एकदमै माया लाग्छ र मैले त्यो सबै देख्दा मलाई यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो। ओ my God, म 21 दिनलाई मात्रै गएको र कहिले होला त्यो दिन जब म फेरि आफ्नो देशलाई भिजिट गर्न पाउँछु भनिरहेको छु। र त्यो एक्सपिरियन्स मैले डिस्क्राइब गर्न सक्नुहुन्न। मैले त्यो भिडियो पनि राखेको छु नेपाल गएको, यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्नुहोला। र मेरो चाहिँ यो इन्ट्रेस्ट तपाईँहरूले धेरैले सोध्नुभएको चाहिँ मेरो यो इन्ट्रेस्ट कहाँबाट आएको, कसरी आएको, यो चाहिँ सबै बाबालाई thank you भन्न चाहन्छु होइन। यो चाहिँ सबै बाबाको कारण हो। सानोमै बाबालाई टिभीमा देख्दा मलाई के लाग्थ्यो भने, ए म पनि ठुलो भएर आफ्नो बाबा जस्तो हुन चाहन्छु, बाबा जस्तै टिभीमा आउन चाहन्छु, बाबा जस्तै एउटा त्यो मान्छेमा, एउटा दर्शकमा इम्प्याक्ट पार्न चाहन्छु, एउटा चेन्ज पार्न चाहन्छु, एउटा त्यो माया फैलाउन चाहन्छु, एउटा त्यो हुन्छ नि आफ्नो कल्चर, आफ्नो कला फैलाउन चाहन्छु जस्तो लाग्थ्यो। र अहिलेसम्म म त्यस्तो बाबा जस्तो त्यो ठुलो मान्छे त भएको पनि छैन र हुन पनि गाह्रो छ जस्तो लाग्छ, किनभने बाबाले जिन्दगीमा धेरै काम गर्नुभयो र त्यति त्यो ठाउँमा पुग्नलाई मलाई धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ। तर त्यो भन्दैमा मैले गर्न सक्दिनँ जस्तो पनि हुन्छ नि, त्यो पनि लाग्दैन, किनभने बाबा जस्तो मेहनत गऱ्यो भने हुन सक्छ एक दिन होइन। र म चाहिँ के पढ्छु भन्दा म चाहिँ मेडिकल स्टुडेन्ट हुँ, म कलेजको सेकेन्ड इयरमा छु। अनि मेडिकल भन्ने चाहिँ सबभन्दा सजिलो फिल्ड त होइन, एकदमै गाह्रो हुन्छ, एकदमै धेरै स्ट्रेस हुन्छ, एकदमै मेहनत गर्नुपर्छ, धेरै पढ्नुपर्छ र त्यसकारण पनि म मोटाएको हुँ होइन। हजुरहरूले धेरैले सुषमा मोटायो घट भएन भन्नुहुन्छ र मैले बुझ्छु, डान्सरहरू भनेको चाहिँ पातली भएकै राम्रो देखिन्छ र म पातली पनि थिएँ, तर यो कलेज सुरु भएपछि चाहिँ होइन एकदमै जिम जाने टाइम नै मिलाउन एकदमै गाह्रो भयो मलाई र त्यो मिलाउन नसकेर नै म मोटाएको हुँ होइन। तर अहिले चाहिँ यो एक हप्ता दुई हप्ता हुन थाल्यो है, म एकदमै खाना कन्ट्रोल गरिरहेको छु र जिम पनि गइरहेको छु अनि वेट पनि घटिरहेको छ। त्यही भएर मलाई छिट्टै हजुरहरूले फेरि पातली भएको देख्न सक्नुहुन्छ र नआत्तिनु, त्यो दिन धेरै टाढा छैन। अनि तपाईँहरूले सोध्नुहुन्छ नेपाली मुभिजहरूमा चाहिँ कहिले प्रस्थान गर्छु त सुषमा, किन कोठाभित्र मात्रै डान्स गरेको, बाहिर निक्ल, बाहिर आऊ भन्नुहुन्छ। त्यस्तो अहिलेसम्म ठुलो त्यस्तो कुनै अफर त आएको छैन होइन, ठुलो त्यो भनौँ न त्यस्तो चाहिँ आएको छैन, त्यही भएर अहिलेसम्म त्यो चाहिँ सोचेको छैन। तर फ्युचरमा त्यस्तो कुनै ठुलो एकदमै राम्रो अफर आएछ भने त डेफिनेटली म त ओपन छु है। त्यो भन्दैमा पढाइ छोडेर सबै गर्ने त होइन, मलाई एकदमै पढाइको पनि माया लाग्छ। हामी लक्की छौँ कि हाम्रो एजुकेसन छ होइन, हाम्रो त्यो अपर्च्युनिटी छ जुन हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूसँग थिएन होला, थिएन भनौँ न। अब कहाँ हुन्थ्यो पहिलाको जमानामा होइन, पढ्न नपाएर कस्तो हुन्थ्यो, त्यो त हामीसँग छ र त्यसलाई हामीले रिस्पेक्ट गर्नुपर्छ। र म पढ्न पनि चाहन्छु र मैले चाहिँ यो डान्सिङ सिङ्गिङ गरेको चाहिँ त्यो पनि एकदमै ठुलो इन्ट्रेस्ट हो मेरो लागि होइन। पढ्नको साथ साथ मैले त्यो पनि गर्छु र जहिले होमवर्क हुँदैन, जहिले अलिकति बिजी हुँदिनँ, त्यति बेला चाहिँ तल गएर कोठामा जुनमा मैले भिडियो बनाउँछु त्योमा डान्स गरिरहेको हुन्छु र सोचिरहेको हुन्छु के बनाम के बनाम, नेक्स्ट भिडियो कुन होला, के कपडा लाउने होला, कि कस्तो मेकअप गर्ने होला, कुन टिका लाउने होला, मलाई टिका एकदमै मनपर्छ भनेर एकदम जहिले पनि त्यो ब्रेनस्टर्म गरिरहेको हुन्छु होइन। जहिले पनि युट्युब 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 भनेर चाहिँ मनमा चलिरहेको हुन्छ, दिमागमा चलिरहेको हुन्छ र पढाइको पनि त्यत्तिकै चलिरहेको हुन्छ होइन। अनि अरू चाहिँ के के छ यहाँ, म क्वेसन्स हेरिरहेको छु कि मैले एउटा नोट बनाएर राखेको छु यहाँ, मैले यो ल्यापटपबाट खिचेको है। अनि ओके, अनि कता बस्छौ पनि भयो होइन। अनि फेसबुक, हजुरहरूले धेरैले मेरो फेसबुक आइडीहरू माग्नुहुन्छ। मेरो करेन्टली कुनै सोसियल मिडिया त्यस्तो फेसबुकहरू छैन होइन। जुन पनि अहिले फेसबुकमा भिडियोजहरू मान्छेहरूले न्युज वेबसाइटहरूले भनौँ न, न्युज वेबसाइटहरूले राखिदिनुहुन्छ, त्यो चाहिँ सबै न्युज वेबसाइटहरूलाई नै धन्यवाद भन्नुपर्छ, किनभने म पर्सनली फेसबुकमा छैन आफ्नो भिडियोजहरू सेयर गर्नलाई। त्यही भएर दिलबाट thank you सब न्युज वेबसाइटहरूलाई, स्पेसली कलिउड वर्ल्ड अनि क्यानाडा नेपाल अनि अनलाइन खबरहरू सबैलाई thank you. अनि अरू जुन जुनले राख्नुहुन्छ धन्यवाद, मेरो भिडियोजहरू सेयर गरिदिनु भएकोमा, मलाई एकदमै माया गरिदिनु भएकोमा धन्यवाद। र त्यो thank you हजुरहरूले धेरै डिजर्भ गर्नुहुन्छ, किनभने मेरो भिडियोहरूलाई धेरै ठाउँमा पुर्याइदिनु भएको हात पनि तपाईँहरू नै हो। र दर्शकहरूलाई पनि धन्यवाद, मैले कति धन्यवाद भन्ने, मलाई माया गरिदिनु भएकोमा, मलाई जुन टाइपको त्यो फिडब्याक आउँछ एकदमै एकदमै के हुन्छ नि, एकदमै राम्रो फिल हुन्छ र अरूले चिन्नुहुन्छ भनेपछि मलाई पनि आहा है कस्तो हुन्छ र अझै धेरै माथि पुग्न छ, यो त केही होइन। तर अहिले पनि यो जुन फिलिङ छ, जुन माया छ, धेरै त धेरै हुन्छ नि, धेरै दर्शक नभए पनि थोरै भए पनि त्यो थोरैबाट जुन माया आएको छ त्यो नै मेरो लागि एकदमै धेरै त्यो बिग डिल हो है, मलाई एकदमै मनपर्छ। र मेरो फ्युचरमा चाहिँ प्लान्सहरू के छ भने म पढ्न चाहन्छु, राम्रो बन्न चाहन्छु र म अब मेरो चाहिँ दुई दुई हप्तामा एउटा भिडियो बनाऊँ भन्ने एउटा आश छ है, त्यही भएर सब्सक्राइब गरिहाल्नु। अनि म एउटा नयाँ प्रोजेक्टमा काम गरिरहेको छु अहिले। प्रोजेक्ट भनेर त्यस्तो त्यो ठुलो चाहिँ नसोच्नु है, त्यही तल गएर मम्मीले खिचिदिएको भिडियो हो मेरो लागि प्रोजेक्ट भनेको। र छिट्टै मेरो डान्स भिडियो आउँदैछ, त्यही भएर हेरिरहनुहोस् है, मलाई माया गरिरहनुहोस्। र अरू चाहिँ मेरो के के भन्नु छ, खासमा मैले युट्युब किन बनाएको भन्ने चाहिँ मलाई एकदमै गाउनेमा इन्ट्रेस्ट थियो पहिला। अनि मैले चाहिँ खासमा युट्युब बनाएको नै म त गाउने भिडियोजहरू राख्छु भनेर नै बनाएको मैले। त्यही भएर मैले सुरु सुरुमा राखेको भिडियोजहरू सबै गाएको मात्रै छ। पछि चाहिँ जुम्बा जोइन गरेपछि चाहिँ मेरो त्यो डान्सिङमा इन्ट्रेस्ट आएको कारणले अहिले चाहिँ धेरै डान्स नै गर्छु। र मेरो इन्ट्रेस्टिङ फ्याक्ट्स भन्छु होइन, म हाई स्कुलमा सिनियर क्लास प्रेसिडेन्ट थिएँ र हजुरहरूले त्यो प्रेसिडेन्टको स्पिचको पनि भिडियो हेर्नुभयो होला मेरो युट्युबमा। र मैले त्यो वर्ष चाहिँ 12मा पढ्दा होइन, 2 वर्ष अगाडि चाहिँ स्कुलमा पनि जुम्बा टिच गर्थेँ, पातली थिएँ है। अनि टिचर्सहरूलाई पनि सिकाउँथेँ, स्टुडेन्ट्सहरूलाई पनि सिकाउँथेँ, पैसा लिन्थेँ र त्यो पैसाले चाहिँ मेरो होल सिनियर क्लास, मेरो 12को सब स्टुडेन्ट्सहरूलाई मैले जति गएँ तिनीहरूलाई मैले न्युयोर्क सिटी लगेर घुमाएको होइन, सिनियर ट्रिपको लागि। र त्यही वर्ष मैले जिममा पनि सिकाउँथेँ जुम्बा हरेक वेन्सडे। एकदमै रमाइलो भयो मलाई एकदमै नाच्न। त्यो बेलाबाट मलाई एकदमै नाच्नमा त्यो एउटा इन्ट्रेस्ट आएको है, एकदमै बाबाबाट पहिला, तर पछि चाहिँ एकदमै सिरियस इन्ट्रेस्ट आएको। अनि सानोमा कसले सिकाएको तिमीलाई नाच्न भन्नुहुन्छ धेरैले। मलाई त्यस्तो कसैले त्यो डान्स सिकाउनु भएको त छैन अहिलेसम्म, सब मैले त्यो स्टेप्सहरू गर्ने आफैले निकालेर हो। मेरो त्यो जुन जुन नेपाली भिडियो छ नि सबै त्यो ऱ्यान्डम स्टेप्स हो है। मैले त्यो प्र्याक्टिस गरेर अहिलेसम्म त्यस्तो त्यो सिरियसली कुनै भिडियो बनाएको छैन। त्यो अस्ति भर्खर मैले बनाएको भगेरी चरीले मैदानमा लरी लरल भन्ने गीतको चाहिँ त्यो स्टेप्स म सुरुदेखि लास्टसम्म मैले फ्री स्टाइल डान्स हो मेरो, धेरै फ्री स्टाइल नाच हो। मैले प्र्याक्टिस गरेर पहिले स्टेप्स बनाएर नाच्ने चलन छैन मेरो, धेरै मलाई फ्री स्टाइल नै मनपर्छ होइन। अनि त्यही देख्न सक्नुहुन्छ। अनि उठबस गर्न पनि एकदमै मनपर्छ। अनि सानोमा चाहिँ सेन्ट मेरिजमा पढ्दा चाहिँ मिथिला शर्मा म्याम, उहाँले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो र डान्स गर्दा पनि जहिले पनि अगाडि नै लगेर राखिदिनुहुन्थ्यो। र मिथिला म्यामलाई मैले जहिले पनि एकदमै माया गर्छु, धेरै भयो कुरा पनि भएको छैन, 9 वर्ष नै भयो देखा पनि छैन। र उहाँलाई चाहिँ एउटा के क्रेडिट दिन्छु भने उहाँले एकदमै त्यो मलाई एउटा सानोमै तैँले गर्न सक्छस् केही जस्तो एउटा त्यो फिलिङ ल्याइदिनु भयो, किनभने त्यति माया गरेर जहिले नि अगाडि राखिदिनु भयो, एउटा ममा पोटेन्सियल देख्नुभयो। त्यसको लागि मिथिला शर्मा म्यामलाई मैले जहिले पनि माया गर्छु। र नेपाल गएर भेट्न पाइनँ, त्यसमा अलि दुखी छु, तर फ्युचरमा चाहिँ भेट्छु एकपटक, आफ्नो जे भए पनि आफ्नो म्याम हो होइन। अनि अहिलेलाई त्यति नै हो होइन, मेन पोइन्ट्सहरू कभर गरेँ जस्तो लाग्छ आफ्नो लाइफको बारेमा। केही केही छुट्या जस्तो लाग्छ भने प्लिज तल कमेन्ट गर्नुहोस्, म नेक्स्ट टाइम यो भिडियो बनाउँदा डेफिनेटली म त्यो पनि क्वेसन्सहरू एन्सर गर्न खोज्छु। र thank you so much यो भिडियो हेर्नुभएकोमा। र प्लिज यो भिडियो सेयर गरिदिनुहोस् होइन, आफ्नो फेसबुकहरूमा राखिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र माया गरिदिनुहोस्। अब नेक्स्ट मेरो प्रोजेक्ट चाहिँ डान्सिङ हुन्छ। अब मैले जुन नेक्स्ट भिडियो राख्दैछु त्यो चाहिँ डान्सिङ छ र धेरै छिट्टै आउँदैछ है, त्यही भएर मलाई चाहिँ नबिर्सिनु नि। ल bye, thank you so much, नमस्कार,